तपाईँको चाहिँ अर्काको चेलीबेटीमाथि पनि गद्दी नजर लगाएर हत्या हिंसा बलात्कार गरेर दुनियाँ तपाईँको चाहिँ त्यस्तो त्यस्तो रडङ्का हत्कण्डाहरू मचाइरहेको छ क्या। विकास गर्नु कता कता कुरो छोडिदिनु छैन नि त, उपलब्धि के छ त? विदेशीले खेलाइदिएको छ कि यिनीहरूलाई? के प्रचण्ड बाबुको खल्तीको पैसाले चाहिँ युद्ध गरे हो त, पैसा कहाँ लाग्यो यिनीहरूलाई? 17,000 जनताको चाहिँ हत्या त्यसरी भएको हो नि। यस्तो लाज मर्नु, सबै भारतको इसारा बन्ने हो। भोलि सरकार ढलेछ भने भारतको इसारा ढल्ने हो, बनेछ भने भारतको इसारा ढल्ने, त्यो मात्रै हो र संवैधानिक क्षेत्रभित्र नियुक्ति हुने तपाईँको चाहिँ व्यक्तिहरू पनि भारतको इसारा हुन्छ क्या यहाँ। तर त्यो सार्वभौम सत्ता त छ नि नेपाली जनताको हातमा नभएर विदेशीको हातमा गयो क्या। तर सार्वभौम सत्ता तपाईँको नेपाली जनताको हातमा छैन क्या, आज विदेशीहरूको हातमा छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामीसँग कुराकानी गर्नुको लागि जनार्दन अधिकारीजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
अनि पछिल्लो समय तपाईँ जस्ता युवाहरू यो देशमा कसैले पनि बस्न चाहँदैनन्। +2 गर्ने र ब्याचलर्स गर्नेहरूको सबैको सपना भनेको चाहिँ अलि राम्रो देश अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्ता देशहरूमा जान पाइयोस् भन्ने छ। तपाईँको चाहिँ के छ, के भन्न चाहनुहुन्छ यो युवाहरूलाई?
अनि भर्खरै तपाईँको चाहिँ यो आर्थिक वर्ष 80-81 को बजेटमा अर्थमन्त्री डाक्टर महत प्रकाश शरण महतले चाहिँ विदेशको नेपाली युवाहरूको लागि रोजगारको लागि अन्यत्र मुलुक अन्यत्र गन्तव्य खोजी गरिने भनेर बजेट छुट्टा छ। हेर्नुहोस् ल, हेर्नु कस्तो विडम्बना कुरो के। अब अन्यत्र मुलुक तपाईँको चाहिँ रोजगारको लागि खोजिने भनेर बजेटमै खुला छ, बजेट पनि चाहिँ छुट्याएको छ भने नेपालमा त केही पनि उत्पादन नहुने रहेछ। नेपालमा तपाईँको चाहिँ ढुङ्गा माटै रहेनछ, केही पनि छैन, वन जङ्गल जमिन केही पनि छैन, जङ्गल छैन, अनि के हुन्छ विदेश जानु पर्ने त? नत्र भने त्यो नेपाली युवालाई स्वदेशमै रोजगारको सिर्जना कसरी गरिदिने भन्नेतिर नलागेर त्यस्तो किसिमको बजेट राज्यले निर्धारण गर्छ। हेर्नुहोस् है, तपाईँको नेपाल एउटा तपाईँको यस्तो किसिमको चाहिँ एउटा देश हो जहाँ तपाईँको चाहिँ नहुने र नफल्ने, जस मानव जातिको लागि उपयोगी नहुने र चाहिँ बाँच्नको लागि आवश्यक पर्ने वस्तु उत्पादन नहुने ठाउँ छैन क्या। हरेक वस्तु त सेवा नेपालमा उत्पादन हुन्छ होइन। त्यो सम्भावना नेतृत्व देखेन नि होइन। र नेतृत्वको तपाईँको चाहिँ अकर्मण्यताका कारण, यिनीहरूको गलत लिडिङको कारणले गर्दाखेरि तपाईँको चाहिँ नेपाली जनताहरू चाहिँ युवाहरू चाहिँ विशेष गरी डिप्रेसनमा गए। र कस्तो हुन्छ नि, युवाहरूले चाहिँ एउटा आफ्नो चाहिँ हुन्छ नि व्यक्तित्व अनुसार, आफ्नो चाहिँ क्वालिफिकेसन अनुसार चाहिँ एउटा जब राम्रो स्किल पाओस्, जब पाओस् भन्ने हुन्छ, राम्रो स्यालेरी पाओस् भन्ने हुन्छ होइन। नेपालको प्रति व्यक्ति आय हेर्नु कति कम छ भने यस्तो सानो रोजगारी छैन र पहिलेको त रोजगारी छैन, दोस्रो कुरो तपाईँको चाहिँ प्रति व्यक्ति आय नै एकदम कम छ होइन। सरकारको मिनिमम वेजेस नै तपाईँको चाहिँ जम्मा 13,500 तोकेको छ, अनि निर्वाह हुन्छ त्यो यतिले। अनि के गर्ने त? मर्न बाध्य बनायो कि युवाहरूलाई, अभावै अभावमा बाध्य बनाउने सिर्जना बनाइदियो होइन। अब युरोप अमेरिका क्यानाडातिर त राम्रो चाहिँ स्यालेरी दिन्छ होइन, आफ्नो स्किल डेभलप गरे अनुसार तपाईँ त्यो अनुसार फेसिलिटी हुन्छ। त्यस कारणले जान चाहिँ प्रेरित छन् युवाहरू होइन। र अर्को कुरा, नेतृत्वले तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना खोलेन, खोलेको पनि बेचिदियो के होइन, बेचिदियो। र तपाईँको त्यो बेच्दै बेच्दै गर्दा के भयो भन्दाखेरि नेतृत्वलाई अहिले के फाइदा भयो भन्दाखेरि उद्योग बेचेपछि सबै नेपाली जनताहरू विदेश जान खोजे। विदेश जाँदाखेरि तपाईँको के छ भने कमिसन आउने भयो फेरि नेतृत्वलाई, अथवा चाहिँ मेन पावरदेखि लिएर हरेक तपाईँको चाहिँ कन्सल्टेन्सीहरू त यी नेताहरूको त छन् नि, सांसदहरूका होइन, व्यवसाय ठुल्ठुला उद्योगपतिहरूको छन् नि त्यो मेन पावरहरू। त्यो भइसकेपछि नेपाली जनतालाई चाहिँ उद्योगमा चाहिँ के अरे उद्योग खोल्नुभन्दा त विदेशी पठाउन बेस हुने भयो, त्यहाँबाट कमिसन झ्याप्पै पायो। भुटानी शरणार्थी काण्डदेखि लिएर अहिले तपाईँको चाहिँ डाक्टर नारायण खड्काको चाहिँ एउटा आएको छ क्या यो के अरे जापानको लागि चाहिँ ठगेको, जापानको पठाउँछु भनेर 40 लाख ठगेको भन्ने कुरा भर्खर सूचनामा मैले चाहिँ यसो हेरेको छु होइन। भने फ्री भिसा फ्री टिकट भनेर भन्यो खाडी मुलुकको लागि अहिले पनि तपाईँको चाहिँ 50,000देखि लिएर 3 लाखसम्म उठाइरहेको छ होइन। कमिसन झाप्की झाप आइरहेको छन्, किन नेपालमा किन उद्योग खोल्ने त, त्यसै पैसा आइरहेछ होइन। त्यस कारणले गर्दा हेर्नुहोस्,
आफ्नो सारा सर्वस्व त्यागेर अनागरिक भएर अमेरिका छिर्न चाहने युवाको लर्को पनि उत्तिकै छ, अहिले पनि गइरहेछन्
तपाईँले एउटा एकदम हार्ट टचिङ कुरा गर्नुभयो होइन।
तल्लो बाटो भएर।
एउटा कुरो के हुन्छ नि, मैले पनि एउटा अध्ययन गरेको के भन्दाखेरि खास नेपालीहरू बाध्यताले मात्र नभएर एउटा दासी मानसिकताले पनि विदेश गएको चाहिँ हो क्या। हेर्नुहोस् है, त्यो पनि हो, किनभने खास नेपालमा नहुने कुरा केही पनि छैन, राज्यको मात्रै मुक्तार ताक्ने अवस्था छैन। तर पनि राज्यले तपाईँको चाहिँ जनताको चाहिँ जीवधनको सुरक्षा गरेन क्या। म तपाईँ यहाँ काम गर्दै गर्दाखेरि, म लेबर गर्दै गर्दाखेरि म चाहिँ अस्वस्थ भएँ होइन, म चाहिँ तपाईँको चाहिँ हरेक रोगले चाहिँ ग्रसित भयो भने उपचारको व्यवस्था छैन है, के गर्ने? शिक्षाको तपाईँ मेरो जान बच्चाको लागि, जनताको छोराछोरीको लागि राम्रो शिक्षा छैन होइन, त्यस कारणले गर्दाखेरि उनीहरू विदेश गए। अनि कति विडम्बना, कति चित्त दुःखको रुनु मन लाग्दो कुरो छ क्या। विवाह गरेको एक हप्तामा श्रीमती छोडेर जानु परेको अवस्था छ। हेर्नु, रुनु मन लाग्दैन यार, आफ्नो श्रीमती विवाह गरेको एक हप्ताभित्रमा तपाईँको चाहिँ छोडेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा 5 वर्षको लागि तपाईँको विदेश गएका छन् युवाहरू। अनि ती युवाले पठाएको रेमिट्यान्समा चाहिँ आजका सांसद, मन्त्री, प्रधानमन्त्री लगायत तिनका छोरा नाति, तिनका तपाईँ परिवारले चाहिँ मोज मस्ती गरेर तपाईँको दिनमा तपाईँको तिनका छोराहरूले आफ्नो घरको श्रीमती छोडेर तपाईँको अन्यत्र केटीहरू पनि लिएर हिँड्ने अवस्था छ
एक्ज्याक्टली, यो देश चलेको छ भनेको एउटै कारण रेमिट्यान्स।
रेमिट्यान्सले। हेर्नुहोस् है, ती त्यस्ता युवाहरूले जसले आफ्नो जवानी, रूप र जवानी चाहिँ धितोमा राखेर चाहिँ एउटा रेमिट्यान्स पठाएको छ, त्यो रेमिट्यान्सको गलत फाइदा उठाएर यिनीहरूले तपाईँको चाहिँ अर्काको चेलीबेटीमाथि पनि गद्दी नजर लगाएर हत्या, हिंसा, बलात्कार गरेर दुनियाँ तपाईँको चाहिँ त्यस्तो त्यस्तो रडङ्का हत्कण्डाहरू मचाइरहेको छ क्या। विकास गर्नु कता कता कुरो छोडिदिनुहोस् है, भने एउटा जवानी धितोमा राखेर चाहिँ यो देश चलेको छ होइन। यिनीहरूले तपाईँको चाहिँ यहीबाट चाहिँ नेताहरूले अकुत सम्पत्ति कमाइरहेको छ। यसलाई चाहिँ अब हामीले रोक्नुपर्छ। र प्रिय युवाहरूलाई म के पनि भन्न चाहन्छु भने यस्ता अपराधी, भ्रष्टाचारी, कुकृत्य व्यक्तिहरूको लागि यिनीहरूलाई प्रश्रय दिनको लागि तपाईँहरू विदेश किन धाइरहनुहुन्छ? एकपल्ट एक समय तपाईँको नेपालमै बसेर हेरौँ। म यो पनि भन्न चाहन्छु क्या युवाहरूलाई, तपाईँ हामीले विदेशमा कमाएको पैसाको के उपलब्धि भएको छ त? छ उपलब्धि के छ? तपाईँले देख्नु भएको छ, एउटा पत्रकारको हिसाबले तपाईँले खोजी पत्रकारिता गरिरहनु भएको छ, छैन नि त उपलब्धि के छ त होइन? आज तपाईँको चाहिँ नराम्रो शिक्षा छ, नराम्रो स्वास्थ्य छ होइन। तपाईँको भनिया छ गणतन्त्र आएपछि यस्तो यस्तो विकास भयो अरे, गाउँ गाउँमा बाटो पुग्यो अरे होइन। ए बाबा, बाटो तपाईँको यो समय, एउटा समय र परिस्थिति अथवा चाहिँ विज्ञान प्रविधिको चाहिँ लिएर आएको विकास हो क्या यो। जुन विज्ञानमा जसरी विज्ञान प्रविधिको विकास भयो र समय पनि गुज्रिँदै जाँदाखेरि त विकास त आफै आफै हुने नै भयो नि होइन। जति बेला हिजोको पालामा हिजो एउटा सूचना प्रविधिको यति विकास भएको थिएन होइन, एउटा मेसिन यन्त्र उपकरणको त्यति विकास भएको थिएन र पनि आवश्यक रूपमा विकासहरू भइरहेका थिए होइन। आज तपाईँको त्यो गाउँ गाउँमा बाटो गएको छ मानौँ होइन, त्यो बाटोले तपाईँको सँगसँगै उद्योग गइगयो होइन, रोजगार गइगयो होइन, शिक्षा स्वास्थ्य हस्पिटल उच्च स्तरीय चाहिँ व्यवस्थापन हस्पिटल गइगयो होइन। त्यो कुराको अध्ययन गरौँ क्या, गाउँमा मान्छे बस्ने वातावरण छै छैन?
खालि छोटे राजाको रूपमा उदाएका वडाध्यक्षहरूले पैसा गोजीमा हाले र अहिले गाउँ जति पनि बाटोहरू बनेका छन् सबै पहिरो जान्छन्।
एक्ज्याक्टली।
झन् पहिला जति राम्रो थियो त्योभन्दा खतम बाटो बनाइदिएछ करोडौँ रुपियाँ खर्चेर।
हेर्नुहोस्, करोडौँ रुपियाँ तपाईँ खर्चेको छ, छोटे राजाहरू पालिया छ, मोज मस्ती गरेका छ र तपाईँको चाहिँ बाटो तपाईँको चाहिँ बनेको छ, एउटा कच्ची रूपमा बाटो बनेको छ। त्यो कच्ची बाटोले कति कतातिर चाहिँ इफेक्ट पारिरहेको छ भन्ने कुरा यिनीहरूले अध्ययन गरेन क्या, यसको चाहिँ लेखाजोखा गरेन। जस्तो कि तपाईँको आज तराई किन डुबान परिरहेको छ त? वर्षमा तपाईँको चाहिँ 1 करोडभन्दा माथि लगानी गरेर बनाएको मेट्रो पुलहरू 25वटा चाहिँ बाढीले बगाउने गरेको आँकडा निकालेको छ होइन। ठुला ठुला घरदेखि लिएर ठुला ठुला त्यो उर्वरायुक्त जमिन छ नि, कति क्षेत्रफलको जमिन तपाईँको पुरिएको छ। किन भन्दाखेरि अव्यवस्थित रूपमा खनेको बाटोले हो नि त्यो त। अव्यवस्थित रूपमा बाटो गयो क्या। तपाईँ बाटो जाँदाखेरि के हुनु पर्यो भने टक्क लाएर तपाईँको चाहिँ 1 करोड बजेट विनियोजन गर्यो है, त्यसमा तपाईँको चाहिँ 25% नयाँ ट्र्याक, 25% तपाईँको चाहिँ ग्राभेल जाली यताउति हुन्छ नि त्यसलाई चाहिँ गुणस्तरको लागि, र 25% तपाईँको चाहिँ पिचको लागि होइन। त्यसरी गऱ्यो भने त जनताले रोजगार पनि पायो, बाटो पनि गुणस्तरीय भयो, पहिरो गएन होइन। भने यस्तो किसिमको तपाईँको विकासले एउटा यो पृथ्वी नै भनौँ न एउटा भूधरातललाई एकदम जोखिममा छ, हरेक गाउँ बस्तीहरू तपाईँ जोखिममा परिरहेको छ होइन। जसले एउटा चाहिँ दीर्घकालीन रूपमा यसले चाहिँ विकास पक्कै पनि दिँदैन र गाउँमा एउटा सुरक्षाको वातावरण छैन। अब यो अवस्थामा तपाईँको चाहिँ कसरी अब हामीले चाहिँ अघि बढ्ने कसरी तपाईँको यो विकासलाई चाहिँ एउटा चाहिँ दिगो दीर्घकालीन र क्रमबद्ध रूपमा लाने भन्ने कुरो यिनीहरूको अध्ययन भएन के अध्ययन भने जिरो छ क्या तपाईँको, होइन? अब इन्जिनियरिङ मापदण्ड कस्तो हुन्छ भने तपाईँको चाहिँ आज कत्रा कत्रा पुलहरू बनाउँदा बनाउँदा भाँचिएको छ, होइन? भने यस्ता कुराहरूले तपाईँको चाहिँ देशलाई चाहिँ झन् क्षयकरणमा लगेको छ। हिजो राजाको पालामा नबनाएको भए पनि बिगारेको थिएन क्या, नबनाएको भए पनि बिगारेको थिएन, तर पनि राजाको पालाको विकास चाहिँ मैले अध्ययन गर्दाखेरि एकदम दिगो दीर्घकालीन र क्रमबद्ध थियो क्या, वैज्ञानिक थियो क्या, क्रमबद्ध रूपमा थियो कि त्यो तपाईँको भइरहेको थियो, होइन? त्यसरी तपाईँको विकास भयो भने के हुन्छ भने त्यसले तपाईँको प्रत्यक्ष रूपमा चाहिँ एउटा ढिलो भए तापनि त्यसले चाहिँ दिगो रूपमा चाहिँ त्यसले उपलब्धि दिन्थ्यो क्या, होइन? त्यस कारणले गर्दा हेर्नुहोस्, अब राजनीतिक रूपमा नेपाललाई चाहिँ एउटा विखण्डनतिर चाहिँ लगेको छ। आज घर घरमा तपाईँ फाटो छ, दाई भाइमा फाटो छ।
एक्ज्याक्टली यो अवस्था कसरी सिर्जना भयो?
यो अवस्था सिर्जना हुनुमा तपाईँ के छ भने कुनै पनि नेपालको राजनीतिक परिवर्तन चाहिँ एउटा व्यक्तिले साँच्चै नै यो पीडा भयो, साँच्चै नै चाहिँ अन्याय गर्यो भनेर चाहिँ यो सङ्गठनहरू यो आन्दोलन भएको थिएन के, कसैले उक्सावट गरेर चाहिँ यो परिवर्तन ल्याएको जस्तो मैले बुझेँ। किनभने तपाईँको चाहिँ यत्तिकै परिवर्तनपछि त तपाईँको चाहिँ विकास हुनुपर्ने त हो नि, होइन र? यत्तिकै तपाईँको 46 सालको परिवर्तनपछि त 10 वर्ष जनयुद्ध किन आवश्यक थियो त, होइन? फेरि उतिखेर 10 वर्ष जनयुद्ध कसरी उत्पन्न भयो भन्दाखेरि विदेशीले खेलाइदिएको छ कि यिनीहरूलाई, ए यो गर त्यो गर भनिदिएको छ, होइन? किन चुप लाग्छ, हामी पैसा दिन्छौँ, हामी यसो गर्छौँ उसो गर्छौँ गर्न भनेको छ। यही सानो मुलुकमा तपाईँको चाहिँ यो त सानोतिनो हत्कण्डा सानोतिनो युद्ध मचाउन विदेशीहरूलाई कुनै पनि ठुलो कुरो होइन क्या। यहाँ भन्ला कसैले कहाँ हुन्छ विदेशीले गरेको आफै भएको भन, यो यति अब सानो मुलुकमा एउटा युद्ध गराउनुको लागि कुनै ठुलो कुरो होइन विदेशीहरूको लागि। आज साम्राज्यवादी शक्तिहरूको विस्तारवादी शक्तिहरूको अगाडि यो सानो कुरो हो। अझै यो नेपालमा यही अवस्थामा जाने हो भने ठुलो युद्ध र विध्वंस हुने अवस्था छ, हेर्नुहोस्, होइन? आज हेर्नुहोस्, दलित भनेर उचालेको छ, जनजाति भनेर उचालेको छ, आदिवासी भनेर उचालेको छ, थारू मुस्लिम भनेर उचालेको छ, है, मधेसी भनेर उचालेको छ।
मधेसी भनेर उचालेको छ।
अनि जातीय यहाँ के भनेको छ भने जात हुँदैन भनेको छ, थर हुँदैन, जात हुँदैन भनेको छ, तर उनीहरूले जातीय राज्य पनि मागिरहेको छ। फेरि जातीय राज्य चाहियो रे, यो चाहियो रे।
हिजो प्रचण्डले साराका सारा ठाउँमा गएर तिमीहरूले जे राज्य माग्छौ म त्यही राज्य, खास गरी उनले त कता गएर के कहिले के कहिले के गरेर
उनले त तपाईँको तामसालिङ राज्य दिन्छु रे, नेवार राज्य दिन्छु रे, मगर राज्य दिन्छु रे, किराँत राज्य दिन्छु रे, होइन? आज तपाईँको चाहिँ अहिले तपाईँको 7वटा प्रदेश हुँदाखेरि त पाल्न यत्रो धाउधाउ छ भने उनले 14वटा प्रदेश चाहिँ माग गरेको थियो, 14वटा प्रदेश दिन्छु भनेको थिए, के हाल हुन्थ्यो होला भन्नुहोस् न। आज
आज एउटा पनि राज्य दिन सकेनन् उनले,
एउटा पनि राज्य दिन पनि सकेनन्, उनी आफै नेतृत्व छन्।
उनी आफै नेतृत्वमा छन्।
उनले, मैले भने नि त, उनको नेतृत्वले, उनको दिमागले छ नि, उनको कन्सेप्टले त्यो युद्ध गरेको थिएन के। ए प्रचण्ड बाबुको खल्तीको पैसाले चाहिँ युद्ध गरे हो त, पैसा कहाँ लाग्यो तिनीहरूलाई? विशुद्ध रूपमा तपाईँको चाहिँ पश्चिमा युरोप र तपाईँको चाहिँ भारतको लगानीमा उसलाई उक्साहट गरेर तपाईँको चाहिँ बम बारुद आर्थिक रूपमा पुरै सहयोग गरेर 10 वर्ष जनयुद्ध गरेको हो। किन भन्दाखेरि 10 वर्ष जनयुद्ध किन आवश्यकता थियो त, होइन? माओवादीको लागि पनि, प्रचण्डको लागि पनि 10 वर्ष जनयुद्ध आवश्यकता थिएन कि, उसले महसुस गरेको थिएन। तर महसुस कसरी गरिदियो भने विदेशी शक्तिहरूले महसुस गराइदियो। उसलाई त तपाईँ 10 वर्ष जनयुद्धपछि त यही भनेको थिए युरोप अमेरिकनहरूले, भारतीयहरूले यही भनेको थिए नि त, युद्ध गर, तेरो सेभ, तेरो परिवारको सेभ हामी गर्छौँ र तैँले युद्ध चाहिँ उपलब्धि हासिल गरिसकेपछि तेरो चाहिँ यो अवस्थामा त जान्छ भनेर पहिले तपाईँको चाहिँ डिरेक्सन दिएर उसले गरे हो नि त युद्ध त। 17,000 जनताको चाहिँ हत्या त्यसरी भएको हो नि, नत्र भने तपाईँको चाहिँ 2046 पछि एउटा चाहिँ राजा एउटा कार्यकारी के अरे संवैधानिक रूपमा भइबक्सन थियो, होइन? जनताको हातमा अधिकार थियो, युद्ध गर्नुपर्ने आवश्यक के थियो र? एउटा माओको सिद्धान्त लिएर ठिक छ, माओको सिद्धान्त लिएर तपाईँको चाहिँ राजनीति मूलधारको राजनीतिमा आएको भए नै हुन्थ्यो नि त। एउटा माओ नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर राखेर आएको भए नि हुन्थ्यो, किन युद्धै गरे त यिनले? ल युद्ध गरे, युद्ध गर्ने हैसियत थियो त तिनका, अनि कसले गरे भने अनि नेपाली जनता नबुझ्दिने, प्रचण्डले बाबुरामले गरेको युद्ध भनिदिने, त्यसै गरे युद्ध भने यिनले यदि यो युद्ध उनले अनि बुझ्नुको लागि यति मात्रै आधार छ कि यो नेपाली जनताले प्रचण्ड आफैले गरेको युद्ध थिएन भन्ने कुरा आजै प्रश्न भयो नि त। यिनले के गर्छ युद्धपछि नेपालमा विकास र समृद्धिको हिसाबमा नेपाली जनताको चाहिँ सुरक्षा के छ त?
35 वर्षदेखि स्वयं आफै अध्यक्ष छन् पार्टीको।
यस्तो लाज मर्नु यो अचम्म होइन। 35 वर्षपछि ऊ आफै नेतृत्वमा छ, अरूलाई बिचमा आउनै दिँदैन, खेलेगुडीलाई चाहिँ तपाईँ कति अनि अनि
आयो कि सिद्धायो, विप्लवदेखि मोहन वैद्यदेखि लिएर अहिले जनार्दन वर्तमानसम्मलाई पनि कसरी हुन्छ समाप्तै पार्ने, पार्टीमा माथि उठ्नै नदिने, आफू नै सुप्रिम कमान्डर भएर बसिराख्ने
नदिने, त्यही त ल कस्तो अचम्म उनको रणनीति होइन। तपाईँको त्यो सहयात्री साथीहरूलाई सँगसँगै लिएर जान नसक्ने, अरूको अस्तित्व स्वीकार गर्नै नसक्ने होइन, परिवारवादमा चुर्लुमा डुबेका उनी होइन। अनि आज तपाईँको चाहिँ प्रधानमन्त्री पनि उही उहाँ नै हुनुहुन्छ होइन। ती सहयात्री मित्रहरूसँग कहिलेकाहीँ चाहिँ अब एकता गर्ने, यो गर्ने ऊ गर्ने भनेर पनि भनिरहेको छ आजभोलि, वाम मोर्चा के के भनेर आइरहेछ होइन। यो कस्तो भने अब आफू सत्तामा भएको बेलामा चाहिँ अलिकति शक्ति आर्जन गरौँ भन्ने धारणा हो। भोलि सत्ताबाट बाहिर बित्तिकै उसले के भन्छ भने अब आफ्नो हिसाबले चल्छ, जेसी गर भन्ने हिसाबमा उसले छोडिदिन्छ कि तपाईँको एउटा केटाकेटी खेले जस्तो के। त्यस्तो किसिमको राजनीति चाहिँ आज भएको कारणले गर्दा यो देश चाहिँ एउटा गम्भीर सङ्कट र एउटा चाहिँ आर्थिक मन्दीको अवस्थामा गइसकेको छ। नेपाली जनताहरू, युवाहरू चाहिँ एउटा एकदम डिप्रेसनमा छ होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हिजो राजाले यो गरेन, राजाले यो गर्यो ऊ गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, निरङ्कुशता लाद्यो भनेर भन्नेहरूलाई पनि म एउटा के भन्न चाहन्छु भने आजभन्दा 40 वर्ष अगाडि राज संस्था थियो, 30 वर्ष अगाडि नै थियो, 20 वर्ष अगाडि पनि राज संस्था थियो। तर म चाहिँ के चाहिँ पञ्चायतकालको हिसाबबाट गर्छु। जति बेला तपाईँको चाहिँ यो देशमा राजा थियो त्यति बेला जापान, कोरिया, चाइना, सिङ्गापुर लगायत देशहरूको अवस्था नेपाल सँगसँगैको अवस्था थियो क्या। राजाले विकास गर्न भन्नेहरूले जति चाइनामा विकास थियो, जति अहिले विकसित मुलुक कोरिया, चाइना, जापान, सिङ्गापुरको अवस्था, त्यही अवस्था नेपाल पनि विकास गरेर अझै भन्ने हो भने पञ्चायतमा तपाईँको चाहिँ भएको विकास हेर्दाखेरि तपाईँको चाहिँ सबैभन्दा चाहिँ माथिल्लो र पर्सेन्टेजको हिसाबमा नेपालको विकास चाहिँ धेरै थियो कि, उद्योग धन्दा चाहिँ त्यसरी खुलिएको थियो कि नेपालमा, हेर्नुहोस् है, त्यसरी खोलिँदै थियो। र जब पञ्चायत 46 सालपछि तपाईँको चाहिँ परिवर्तन हेर्दै आउँदाखेरि आज युरोप, चाइना, जापान, भारतको पनि कुरा गरौँ र तपाईँको चाहिँ सिङ्गापुरको कहाँ पुग्यो आज? ल भनौँ न, हिजो राजाले छोडेको अवस्थाको नेपाल र आज चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूले चलाएको नेपाल र हिजो सिङ्गापुरसँग र चाइना र सिङ्गापुरसँग दाँच्दाखेरि राजाले चलाएको नेपाल र त्यति बेलाको सिङ्गापुरको अवस्था हेर्दाखेरि त राजाले त निरङ्कुशता लादेको रहेछ नि, विकास पनि त लैरहेको रहेछ नि त होइन। आज सिङ्गापुर त्यहाँ पुगिसके होइन, राजाले विकास गरेर भन्नेहरूले सिङ्गापुर त त्यहाँ पुगिसक्यो नि त, यिनीहरूले फेरि किन सिङ्गापुर जस्तो बनाएन त? फेरि भन्न त सिङ्गापुर बनाउँछ भने होइन। त्यसले गर्दा हेर्नु, र पनि पञ्चायतकालभित्र विकास एउटा अलिकति विकासमा चाहिँ ठेस पुर्याउने संस्थाहरू पनि थिए, पार्टीहरू पनि थिए, व्यक्तिहरू पनि थिए। तपाईँलाई म भनौँ 30-31 सालमा तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पैसा बोकेको 30 करोड तपाईँको चाहिँ पैसा बोकेको ब्याङ्क के अरे हवाई जहाज तपाईँको चाहिँ अपहरण गरेर त्यत्रो पैसा तपाईँको चाहिँ लुटे काङ्ग्रेस भन्नेहरूले है। कत्रा कत्रा योजनाहरू ल्याउँदै थिए पञ्चायतले, कुनै पनि सफल हुँदैन। त्यो मात्रै हो र राजा वीरेन्द्रले भारतको एउटा चाहिँ सभामा गएर चाहिँ भारतको त्यो के अरे स्वतन्त्र दिवसको दिनमा तपाईँको चाहिँ उहाँलाई एउटा चिफ गेस्टको रूपमा चाहिँ लगेका थिए, आमन्त्रण गरेका थिए होइन। त्यहाँ जाँदाखेरि उहाँले चाहिँ एउटा प्रस्ताव पनि गर्नुभएको थियो। त्योभन्दा पहिले पनि प्रस्ताव गर्नुभएको थियो वीरेन्द्रले चाहिँ नेपाल शान्ति क्षेत्र घोषणा गरौँ भनेर। शान्ति क्षेत्र घोषणा गर्ने त्यो 7वटा बुँदा छ, त्यो बुँदा तपाईँले अहिले पनि अध्ययन गर्न सक्नुहुन्छ, यति राम्रो बुँदा छ हेर्नुहोस्। ती बुँदाहरू मात्रै नेपाललाई तपाईँको चाहिँ त्यो शान्ति क्षेत्र मात्रै घोषणा गर्न पाएको भए आज यो नेपालमा 10 वर्ष जनयुद्ध पनि हुँदैन थियो। आज नेपाल तपाईँ विश्वको एउटा चाहिँ बुद्ध जन्मेको देश, विश्वकोले शान्तिको आभास गर्ने ठाउँ नेपाल हुन्थ्यो क्या। त्यो शान्ति क्षेत्र घोषणा गर्नु पर्यो भनेर चाहिँ प्रस्ताव गर्दाखेरि भारतमा तपाईँको चाहिँ पिएचडी होल्डर डाक्टर बाबुराम भट्टराई पढे लेखे गवार होइन, ती पढे लेखे गवार हुन् कि तिनले तपाईँ कालो झन्डा देखायो वीरेन्द्रलाई, डाक्टर बाबुराम भट्टराईले। राम्रो कुरा त हुनै दिएन क्या तिनीहरूले। अनि विकास गरेन राजाले अझै कहाँ हुन दिन्छ त?
र अझै पनि हुन दिँदैन।
अझै यिनीहरूलाई तपाईँको चाहिँ विकास भयो भने त तपाईँको चाहिँ कहाँ यिनीहरूले पैसा आउँदैन नि त। विकास हुनुभन्दा नहुन फाइदा छ यिनीहरूलाई। कमिसन झ्याप्की झ्याक तपाईँको रातको दिन 2 गुणा रात 4 गुणा तपाईँको चाहिँ कमाइ भइरहेछ आज, होइन? त्यस कारणले गर्दा हेर्नुहोस्, आज तपाईँको चाहिँ हामीलाई यो गणतन्त्र आयो, राजा फाल्यो, विकास के अरे भ्रष्टाचार गर्यो भन्नेमा मात्रै चित्त दुखाइ होइन क्या। आज तपाईँको चाहिँ मेन कुरा भनेको यो देश रहन्छ कि रहँदैन भन्ने कुरा पनि छ क्या फेरि।
ओहो, त्यस्तो अवस्था आइसक्यो देशमा।
अनि ल हेर्नुहोस् न, बाहिर देखेको राजनीतिक घटनाक्रमको विषयमा तपाईँ अध्ययन गर्नुहोस् कि, खोजी गर्नुहोस् कि। हेर्नुहोस् त, यो प्रचण्डले अस्ति भरे के भन्नुभयो, मलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनुको लागि मेरा मित्र चाहिँ अमृत सिंहले चाहिँ पहल गर्नुभयो, भारत दिल्ली पटक पटक धाउनुभयो, होइन? एउटा तपाईँ देखिएका कुरा मात्रै हो यो त, उनले भनेका कुरा मात्रै हो। प्रत्येक प्रधानमन्त्री त्यसरी भन्छ कि नेपालमा, उनी मात्रै उनले सत्य कुरो बोल्ने मान्छे बोले। प्रत्येक प्रधानमन्त्रीहरू प्रधानमन्त्री मात्रै होइन,
यसभन्दा अगाडि बाबुराम भट्टराई र केपी शर्मा ओलीले पनि भारतको इसारामा प्रधानमन्त्री बनेको हो भनेर भने।
प्रष्टै छ। यिनी सबै भारतको इसारामा बन्ने हो। भोलि सरकार ढलेछ भने भारतको इसारा ढल्ने हो, बनेछ भने भारतको इसारा ढल्ने, त्यो मात्रै हो र संवैधानिक क्षेत्रभित्र नियुक्ति हुने तपाईँको चाहिँ व्यक्तिहरू पनि भारतकै इसारा हुन्छ क्या यहाँ।
नेपालको साँचो भारतलाई बुझाइसकेको छ भनेर 69 सालतिर प्रधानमन्त्री हुँदा बाबुराम भट्टराईले भनेको थियो, कसरी थाहा पाएछन् उनले, वा साँच्चीकै हो कि होइन?
उनी तपाईँको चाहिँ एउटा कुरो के भन्दाखेरि उनले 10 वर्ष जनयुद्धपछि शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ उनी स्वतन्त्र रूपमा अब चाहिँ हामी भारतको पछि लाग्दैन, हामी स्वतन्त्र रूपमा यो देशमा चाहिँ नेतृत्व गर्छौँ भन्ने सोचेका थिए। तर उनी प्रधानमन्त्री हुने अवस्थामा त्यो हुन सकेन के। अनि त्यो हुन सकेन, जसरी भने भारतको तपाईँको चाहिँ लबी नभएको नहुने छ भन्ने बुझिसकेपछि उनले त्यो भने हो नि त। प्रचण्डले त तपाईँको चाहिँ केपी ओली के अरे बाबुराम भट्टराई त प्रधानमन्त्री नदिने भनेको थियो नि त, दिँदै दिँदैन थियो नि, भारतको लबिङबाट प्रधानमन्त्री भयो नि।
भनेको भारतको इसारामा सबै प्रधानमन्त्री बन्छन्।
अनि सबै तपाईँको चाहिँ संवैधानिक क्षेत्रको निकाय के अरे नियुक्तिदेखि लिएर हरेक क्षेत्रमा तपाईँको चाहिँ एउटा भारतको आदेशबाट हुन्छ। आज वडा अध्यक्ष उठ्नको लागि पनि पैसा भारतबाट आउँछ, हेर्नुहोस्, वडा अध्यक्ष उठ्न, नत्र भने एउटा तपाईँको सामान्य वडा अध्यक्ष उठ्ने मान्छेले आज 30 लाखसम्म खर्च गरेको रेकर्ड छ भनेपछि आज यो यहाँ त तपाईँको चाहिँ स्वस्थ प्रतिस्पर्धा कहाँ छ? एउटा तपाईँको चाहिँ
एउटा इमान्दार मान्छेले चुनाव जित्छु भनेर उसले कहिले कल्पना नगरे पनि हुन्छ यो देशमा, त्यो अवस्था आइसक्यो।
एकदमै नगरे नै हुन्छ यो अवस्था आइसक्यो। त्यसैले गर्दाखेरि म के भन्छु भने तपाईँको चाहिँ आज व्यवस्था पनि यो खराब हो कि भन्ने पनि बहस चलेको छ सडकमा। तपाईँको राजा हो देश बचाऊ भन्नेहरू पनि छन्, होइन? यिनीहरूले किन भनेका हुन् भन्दाखेरि मेरो बुझाइ चाहिँ के भन्दाखेरि हिजो तपाईँको चाहिँ यो देशको सार्वभौम सत्ता राजामा निहित थियो र सँगसँगै जनतालाई पनि सार्वभौम सत्ताको अधिकार थियो, होइन? आज तपाईँको चाहिँ सार्वभौम सत्ता राजाबाट खोसेर जनतालाई दिने भनेर चाहिँ गणतन्त्र ल्याइयो, लोकतन्त्र ल्याइयो, होइन? तर त्यो सार्वभौम सत्ता त छ नि नेपाली जनताको हातमा नभएर विदेशीको हातमा गयो क्या।
अहिले तस्करको देश भनेर चिनिन्छ नेपाल।
अनि सार्वभौम सत्ता तपाईँको चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र सार्वभौम अखण्ड नेपाल, होइन? यो नेपालको तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न एउटा नेपाली जनताको हातमा निहित भनेर लेखिएको छ संविधानमा, तर सार्वभौम सत्ता तपाईँको नेपाली जनताको हातमा छैन कि आज विदेशीहरूको हातमा छ। त्यो विभिन्न राजनीतिक घटनाक्रमले तपाईँको त्यो प्रश्न गरेको छ। त्यसकारण एउटा अब नेपाली जनताहरू चाहिँ एक ठाउँमा आउनु पर्यो क्या। आज केपी ओलीलाई पनि भगवान मान्ने व्यक्तिहरू छन्, एमाले प्रचण्डलाई पनि भगवान मान्ने मान्छेहरू छन्, केपी के अरे शेरबहादुर देउवालाई पनि भगवान मान्ने मानिसहरू छन्, होइन?
छन्।
तर यिनीहरू सबै दानव हुन्। हेर्नुहोस्।